महोत्सव 2076मा सहभागिताका लागि हार्दिक आमन्त्रण गर्दछौँ।
नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगर समिति र महिला उद्योगी समिति कोहलपुर बाँके।
आदरणीय नगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आजदेखि कोहलपुरमा सञ्चालन हुन गइरहेको सहभागिताका लागि हार्दिक आमन्त्रण गर्दछौँ। महोत्सवको समुद्घाटन सङ्घीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टज्यूबाट दिउँसो 1:30 बजे गरिने र महोत्सव आपूर्ति मन्त्री लेखराज भट्टज्यूबाट दिउँसो 1:30 बजे गरिने र महोत्सव सुरु हुनुअघि कोहलपुर चौराहाबाट हात्ती सहितको र्याली आमन्त्रण गर्दछौँ। महोत्सवको समुद्घाटन सङ्घीय सरकारका आपूर्ति मन्त्री लेखराज भट्टज्यूबाट र्याली नगर परिक्रमा गर्ने कार्यक्रम रहेको पनि जानकारी गराउँदछौँ।
नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगर समिति र महिला उद्योगी समिति कोहलपुर बाँके।
आदरणीय नगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आजदेखि कोहलपुरमा
अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागेश्वरी बहुमुखी क्याम्पस प्रमुख श्री दीपक कुमार शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्याप्सन कोहलपुर नगर कमिटी अध्यक्ष श्री एम रावतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एम क्याप्सन कोहलपुर नगर समिति अध्यक्ष श्री देव प्रसाद पन्तज्यूलाई अतिथिको आसन ग्रहण मनप्रसाद रेग्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी होटल व्यवसायी सङ्घ बाँके अध्यक्ष श्री एक नारायण चापागाईज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अमर इन्स्टिट्युट होल्डिङ इन्टरनेटका प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोसेजा मेमोरियल अस्पतालका प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेड क्रस सोसाइटी कोहलपुरका प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्तिम सेवा केन्द्र कोहलपुरका प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख बैंकका प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुमारी बैंक, त्यसै गरी ज्योति विकास बैंकका प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ग्लोबल आइओ क्लिनिकका प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इरोबी प्रोभेन्ट प्राइभेट लिमिटेड इन्डस्ट्रिजका प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार मिडिया कर्मी उत्तम पौडेल रिपल बोर्ड माध्यमिक विज्ञान एवं कोहलपुर स्थापना कार्यालय अल्पो रेडियो प्रतिबोध रेडियो अध्यक्ष श्री नर्बु खड्काज्यूलाई अबको अगाडिको कार्यक्रम अगाडि बढाइदिनलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद महासचिव नेपाल घरेलु तथा साना उद्योग नगर कमिटी महासचिवज्यू। अब भने हामी राष्ट्रिय गानका लागि सम्पूर्ण आदरणीय ड्यासमा आसीन प्रमुख अतिथि।
सँगसँगै सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रम अत्यन्तै छोटो बनाउने प्रयासमा छौँ। सबैजनाले जोरदार ताली बजाइदिनुको लागि।
यहाँहरूले आफ्नै संस्थाको आफ्नै भवन बनाउने समेत लक्ष्य राख्नुभएको छ र यो लक्ष्यको आधारमा तपाईहरूले पहिलो दिन कतै न कतै कार्यक्रममा मौसमले डिस्टर्ब गरे तापनि यो कार्यक्रममा देशकै हामी सबैले आशा र विश्वास गरिरहेको एउटा भरोसायोग्य मन्त्रीज्यू, मान्य मन्त्रीज्यू यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएको छ र मलाई लाग्छ यो कार्यक्रमले आज केन्द्रीय सरकारलाई कोहलपुरसँग कतै न कतै यो औद्योगिक मेलाले जोडेको छ र यो औद्योगिक मेलाको आफैमा गरिमा र महत्त्व यस अर्थमा बढेको छ भन्ने मलाई लागेको छ। र यहाँहरू सबैले खास गरी यो मेलालाई हाम्रै मेलाहरू आयोजना त गर्ने, तर त्यो मेलाहरूमा अहिले अस्ति भर्खरै एउटा मेलामा यसो हेर्न गएको थिएँ, यहाँ बढी इन्डियन सामान छ कि चाइनिज भन्दाखेरि पहिले पहिले मेलाहरूमा इन्डियन सामान बिक्री हुन्थ्यो, अहिले चाइनिज सामान। त्यसैले मेलाहरू हामीले आयोजना त गरिदिने, हाम्रो स्थानीय स्रोत साधन खास गरी हाम्रा स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने भन्दा हामीले बाहिरका व्यापार गरिदिने जस्तो मात्रै हाम्रा मेलाहरू हुने गरिरहेका छन्। आगामी दिनमा कतै न कतै एउटा यो मेलाहरूको सन्दर्भमा एउटा गम्भीर छलफल, गम्भीर बहस गरेर हामी एउटा निष्कर्षमा पुग्नु छ। हाम्रा मेलाहरूले मुख्य रूपले के कुरालाई ध्यान दिने? हामी कोहलपुरमा मेला आयोजना गऱ्यौँ भने, हामीले खजुरामा मेला आयोजना गऱ्यौँ भने, या हामीले नेपालगञ्जमा गऱ्यौँ भने हामीले कुन चिजलाई अथवा बाँकेमा आयोजना गरिने हाम्रा मेला महोत्सवहरूले कुन चिजलाई सबभन्दा बढी प्रवर्धन गर्नुपर्छ, कुन चिजको सबभन्दा बढी हामीले त्यसको प्रचार प्रसार गर्नुपर्छ र ती चिजलाई हामीले प्रवर्धन गर्न सक्नुपर्छ, एउटा छलफल जरुरी नै छ। यो महोत्सवलाई घरेलु महासङ्घको मेलाको रूपले मात्रै नबुझेर कोहलपुरको हाम्रो उत्पादन, हाम्रो संस्कृति र हाम्रो आफ्नो कोहलपुरको पहिचान गर्नको लागि यो महोत्सवको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुरालाई तपाईँ हामी सबैले एउटा जिम्मेदारी बोधका साथ आत्मसात गर्नुपर्छ। त्यसैले सबै राजनीतिक दलका साथीहरूले पनि अथवा सबै राजनीतिक दलका दलहरूले र सबै सङ्घ संस्थाहरूले यस वर्ष घरेलु महासङ्घकै तर्फबाट मेला आयोजना भएको हुनाले हामीले यो मेला गरिरहेको हुनाले यो मेलाको सन्दर्भमा हामी सबै कोहलपुरवासीको मेला हो भन्ने र महोत्सव हो भन्ने लक्ष्य र उद्देश्य तपाईँ हामी सबैले राखेर त्यो ध्येय राखेर मेलालाई सफल बनाउन सबैले आफ्नो ठाउँमा भूमिका खेल्नुहुनेछ। युवा साथीहरूले पनि त्यो रूपले भूमिका खेल्न म आग्रह तपाईँहरूसँग गर्न चाहन्छु। तपाईँहरूको यसै क्षेत्रको एउटा जनप्रतिनिधिको हैसियतले अन्तर्राष्ट्रिय विमानस्थल नेपालगञ्ज विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, नौबस्ता बैजनाथ गाउँपालिकामा रहेको नौबस्तालाई देशकै एउटा महत्त्वपूर्ण औद्योगिक क्षेत्रको रूपमा विकास गर्ने, त्यस्तै गरी बाँके राष्ट्रिय निकुञ्जलाई एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने, नेपाल बाँके जिल्लाका सबै धार्मिक सांस्कृतिक क्षेत्रलाई एउटा धार्मिक सांस्कृतिक पर्यटकको रूपमा विकास गर्ने र त्यस्तै गरी शिक्षा सिँचाइ आयोजनाको पूर्णता मार्फत हामीले बाँके जिल्लालाई एउटा महत्त्वपूर्ण कृषि हबको रूपमा मात्रै होइन, यसलाई एउटा राज्यलाई महत्त्वपूर्ण हाम्रो देशलाई देशको खाद्य उत्पादनमा महत्त्वपूर्ण योगदान गर्ने जिल्लाको रूपमा विकास गराउने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ।
का मान्य सदस्य, प्रदेश सभाका सदस्य, कोहलपुर महानगरपालिकाका मेयर र राजनीतिक दलका नेतृत्व र यहाँ अन्य तह र तबकाबाट मञ्चमा अतिथिको आसन ग्रहण गरिराख्नुभएका अतिथिज्यूहरू, मेलालाई सहयोग गर्ने आयोजक, सहआयोजक, प्रायोजक लगायत यहाँ सहभागी सम्पूर्ण सहयोगी मित्रहरू, यहाँ उपस्थित आदरणीय दिदीबहिनीहरू, पत्रकार साथीहरू,
वास्तवमा कोहलपुर हिजो के थियो, आज के भइराखेको छ र भोलि के हुनुपर्छ भन्ने विषय यहाँहरूको बिचमा यहाँहरूले अनुभव गरिराख्नु भएको छ। मैले अलिकति समयको चाप छ, बोल्दाखेरि फेरि थाहा पाइँदैन, सरी। तर म यहाँ कोहलपुरको विगतको अलिकति म स्मरण गराउन चाहन्छु। हाम्रो प्रमुख अतिथि अत्तरिया जानी आउने गर्दाखेरि यो बाटो धुलाम्मे भएर मान्छे नचिनिने हुन्थ्यो। 42 सालमा हामी आएका थियौँ, यहाँ एउटा पनि पक्की घर थिएन। र यहाँहरूको लगनशीलता, यहाँहरूको सक्रियताले मात्रै आफ्नो ठाउँको विकास हुन्छ। तपाईँ हामी लगनशील र सक्रिय भएनौँ भने तपाईँ हाम्रो ठाउँमा विकास अरूले आएर गरिदिँदैन। मैले एउटा उदाहरण दिन चाहन्छु। म 64 सालमा निर्वाचित हुँदाखेरि खजुराका त्यहाँका सामाजिक अभियन्ताहरूले खजुरा हस्पिटल, क्यान्सर हस्पिटल बनाउने अग्रसरता गर्नुभयो। त्यो अहिले सम्पन्न भइराखेको छ। त्यस्तै त्यस्तै तपाईँहरू पनि यहाँ तपाईँहरूले धेरै सक्रियता र लगनशीलताले त्यसै गरी जसरी खजुरा हुन त सिङ्गो सुदूरपश्चिम कर्णाली प्रदेश र यो 5 नम्बर प्रदेशको बाट र सिङ्गो राष्ट्रले चिनेको छ खजुरा क्यान्सर अस्पताल र खजुरा क्यान्सर अस्पतालबाट बाँके पनि चिनिएको छ। र सँगसँगै यो कोहलपुर पनि त्यसरी नै चिनियोस् भन्ने म चाहन्छु। मलाई कतिपय कोहलपुरका मित्रहरूले सोध्ने गर्नुहुन्थ्यो, भन्ने गर्नुहुन्थ्यो कि तपाईँ यहाँ 42 सालदेखि आएर बसेर तपाईँ हाम्रो चित परिचित, तपाईँ माथि पनि जानुभएको छ, खै त यहाँको के गर्नुभयो त भनेर भनिराख्नुहुन्छ। उहाँहरूले प्रश्न गर्नु स्वाभाविकै हो। आज मैले तपाईँहरूको बिचमा कुनै चुनावी आमसभामा भोट माग्न र विकासीय कार्यक्रम जस्तो भाषण गर्न तपाईँहरूको बिचमा उभिएको छैन। म तपाईँहरूको क्रियाशीलताले यो 25 जिल्लाको केन्द्र कोहलपुर जसले धेरै चिनाएको छ र आज हाम्रो प्रमुख अतिथिज्यू यता कर्णाली र राप्ती र यो बाँके बर्दियाको सेल्टर यहाँ र उता सुदूरपश्चिमदेखि यहाँबाट जाने सेल्टर अत्तरिया हाम्रो प्रमुख अतिथिज्यूको घर। जहिले पनि यहाँ आउनुभयो भने ए दिदी कहाँ हुनुहुन्छ, म तपाईँको घर गाउँमा आएको छु भन्नुहुन्छ। फोनमा अझै पनि कुरा गर्नुहुन्छ उहाँले। त्यसकारण उहाँ पनि एउटा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ लागि पर्ने हामीले उद्योग मन्त्री पाएका छौँ र उहाँहरूको कार्यकालमा हामीले केही योजनाहरू, यहाँका अधुरा कामहरू, यहाँका सुरुवात गर्ने केही योजनाहरू, उद्योगसँग सम्बन्धित योजनाहरू, कृषिसँग सम्बन्धित योजनाहरू, सडक विकाससँग सम्बन्धित योजनाहरू पनि क्याबिनेट मन्त्री भएको हुनाले उहाँले पनि धेरै सहयोग गर्ने चाहना र त्यो भावना छ। त्यसकारण तपाईँहरूको लगनशीलता, तपाईँ यहाँको स्थानीय स्तरबाट तपाईँहरूले योजनाहरू, आवाजहरू र हामीलाई घचघचाइ राख्नुहोस् र माथिबाट पनि हामीले गर्न सक्ने कुराहरू गरेर अझ यो कोहलपुरलाई समृद्धि बनाउने, अझ यो कोहलपुरलाई राष्ट्रिय स्तर, अन्तर्राष्ट्रिय स्तरमा चिनाउने, अझ यहाँको जनताको आर्थिक उन्नति र प्रगति र समृद्धिमा सहयोग पुर्याउने कामहरू हामी गर्नेछौँ।
यो मेलाको सफलताको कामना पनि दिन चाहन्छु। अहिले देश सङ्क्रमणकालमा लगभग अब अन्ततिर गइरहेछ। यो तीन तहको सत्ता छ हाम्रो, केन्द्र, प्रदेश र स्थानीय तह। तर हामी के भनिरहेछौँ भने यहाँ अघि मैले वक्ताहरूको यसो उद्घोषिकाको पनि हेरेँ, सङ्घका माननीय सङ्घ भनेको त इन टोटलमै हो, तिनटै तह चाहिँ सङ्घभित्र पर्छ। हामी प्रतिनिधि सभाका माननीय हौँ है। अनि दुई तह छ हाम्रो, यो राष्ट्रिय सभा र प्रतिनिधि सभा। त्यही भएर हामीले राष्ट्रिय सभा, प्रतिनिधि सभा, नेपाल सरकार भनेको छ, सङ्घ सरकार हुँदैन, नेपाल सरकार हो। त्यही भएर यहाँ अलिक सच्याउन मित्रहरूलाई म आग्रह गर्छु। अहिले जनशक्तिको अभाव छ, त्यसको पूर्तिको निमित्त लोकसेवाहरू प्रदेशमा पनि गठन भएका छन्, हुँदैछन्। स्थानीय निकायले पनि जनशक्ति पूर्ति गरिरहेछ। केन्द्रले पनि लोकसेवाको माध्यमबाट अहिले जनशक्तिहरू पूर्ति गर्ने प्रयत्न गरिरहेछ। केही मान्छेहरूले के भन्ने गरेका छन् भने यो दुई तिहाईको सरकारले के गरेका छ, कम्युनिस्ट सरकारले के गर्यो र धेरै ठुल्ठुला अपेक्षाहरू हामीले गरेका थियौँ त केही पनि देखिन्न भन्ने कुराहरू पनि आउँछन्। कहिलेकाहीँ यसो चिया पसलमा पनि गफहरू हुन्छन्। त मैले यहाँहरूसँग के जानकारी गराउँ भने यो 7 सालदेखि 74सम्म जे कामहरू हुन सकेन यो 2 वर्षको दौरानमा धेरै कामहरू भएका छन्। ठुला ठुला योजनाहरूको जग बसालिएको छ। हामीले विद्युतमा आत्मनिर्भर बनेका छौँ र त्यो उन्मुख छौँ र भोलिको दिनमा हामी व्यापार गर्ने स्थितिमा रूपान्तरण हुँदैछौँ, बदल्दैछौँ। आज तपाईँले हेऱ्यो भने हामी मासुमा आत्मनिर्भर बनेका छौँ। त्यसै गरी हामीले अहिले सबैभन्दा ठुलो एउटा दर्शन भन्नुहोस् या नाराको रूपमा तपाईँ हामीले बुझेका छौँ, मैले बुझेको त्यो दर्शन हो। यो देशको विकासलाई कसरी अघि बढाउने, यो देशका जनतालाई सुखी कसरी बनाउने, आर्थिक समृद्धि र सुखी नेपाली भनेर हामीले भनेका छौँ। त केही हाम्रा प्रतिपक्ष मित्रहरूले के भन्छन् भने यो नारै त हो भन्छन्। त यो नारा होइन, यो देशलाई नयाँ बनाउने, यसको समृद्धि गर्ने, यसलाई रूपान्तरण गर्ने। जबसम्म तपाईँले देशलाई समृद्धि गर्नुहुन्न, जनतालाई बलियो बनाउनुहुन्न, राष्ट्रियताको खोक्रो नारा दिएको अर्थ हुँदैन। हामी चर्का चर्का राष्ट्रियताको कुरा गर्छौँ, तर जबसम्म हामी गरिबीमा बाँच्छौँ, गरिब मुलुक भनेर पहिचान हुन्छ, हाम्रो राष्ट्रियताको अर्थ रहन्न। त्यसैले अहिले तपाईँ हामी बलियो हुन जरुरी छ, आर्थिक समृद्धि गर्न जरुरी छ, हामी चाहिँ सुखी बन्न जरुरी छ। एउटा सानो मुलुकले पनि स्विजरल्यान्ड जस्तो मुलुक जहाँ सेना छैन, त्यस्तो मुलुक अहिले विश्वमा व्यापार गरिरहेछ, आर्थिक समृद्धिमा छ, उसको सीमामा कसैले दायाँ बायाँ गर्दैन। जबसम्म तपाईँ हामीभित्र आत्मविश्वास पैदा हुन्न, हामीले केही पनि गर्न सक्दैनौँ। त अहिले हामीले भनेका छौँ र लामो समयदेखि निर्माण व्यवसायीहरूले काम नगरेको छ। त अहिले यो पहिलो चौमासिकमा सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने 15 दिनभित्र हरेक निर्माण व्यवसायीको विवरण चाहियो भन्नुभएको छ। उनीहरूको क्षमता के हो, उनीहरूले परिचालन पुँजी लिएर निर्माण गरेका छन् कि आफ्नो निर्माण गरेका छन्, जुन जिम्मेवारी लिएको हो त्यो पुरा किन हुन सकेन, त्यसको विवरण चाहियो भन्नुभएको छ। आज थुप्रै निर्माण व्यवसायीहरू अहिले काममा लागेका छन्। हाम्रो स्थानीय तह, प्रदेश सरकार अझ समन्वयकारी भूमिका खेल्ने जिल्ला प्रशासनले पनि यो कुरोमा ध्यान दिएको छ। अर्को यहाँ दोष दिने कुरो हुन्छ, यो ब्युरोक्रेसीले काम गरेन, नौकरशाहीले काम गरेन, कर्मचारीले काम गरेन भन्ने एउटा प्रवृत्ति छ। अर्कोले यो राजनीतिज्ञहरूले, पार्टीका मान्छेहरूले, यी नेताहरूले काम गर्न दिएन भन्ने छ। यो दुइटै प्रवृत्ति अतिमा छ। त यो दुइटैको एक अर्काको समन्वय नगरिकन, एक अर्कासँग सहकार्य नगरिकन कुनै पनि काम अघि बढ्दैन। त अहिलेको आवश्यकता सबै बदलिने हो, रूपान्तरण हुने हो। हिजोका चिन्तनहरू, हिजोका संस्कारहरू, हिजोका सोचहरूलाई बदलेर अहिले नयाँ सोच, नयाँ चिन्तन र यो मुलुकले खोजेको अहिलेको आवश्यकता अनुसार हामी काम गर्न जरुरी छ। त्यसको लागि मैले के देखेको छु भने बदलिरहेछ, तपाईँ हामी बदलेका छौँ। आज तपाईँहरूले विकास माग्नु भएको छ, त्यो तपाईँ बदलेको कुरो हो।
हिजो तपाईँ विकासको कुरो गर्नु हुँदैन थियो, त आज नेपालको परिवर्तनले तपाईँ हामीमा यस्तो चेतना पैदा गरिदिएको छ जसले विकास आवश्यक भयो। शिक्षा, स्वास्थ्य, रोजगारी सरकारले सिर्जना गरोस्, पैदा गरोस्, यसको प्रतिबद्धता गरोस्, ग्यारेन्टी ल्याओस् भन्ने आम जनताको छ। त्यो कहाँबाट पैदा भयो भने हाम्रा आन्दोलनहरू, जनयुद्ध, यीबाट पैदा भएको चेतनाबाट तपाईँ हामीले माग गरिरहेछौँ। त अहिले हामीले के भनेका छौँ भने यो देशलाई औद्योगिकरण गर्ने, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको दुईटै कुरोमा जोड दिनुभएको छ। एउटा नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने, अर्को देशलाई औद्योगिकरण गर्ने। आज तपाईँ हामीले हेऱ्यौँ भने हाम्रो दक्ष युवा जनशक्ति कहाँ छ त भन्दा खाडी मुलुकमा छ। खाडी मुलुक अहिले अशान्त छ, त यहाँ गम्भीर चिन्ताको विषय छ। त्यहाँको द्वन्द्वले हाम्रो अर्थतन्त्रमा ठुलो असर गर्नेछ। तपाईँ हामी अहिले सम्हालिएनौँ भने यसले दूरगामी नकारात्मक प्रभाव पार्नेवाला छ। अहिले हाम्रो कुल जिडिपी घरेलु उत्पादनको जो छ ग्रोथ, त्यसको 29% हाम्रो रेमिटेन्सबाट धानिएको छ। अब यसलाई बदल्नु छ। हाम्रो आर्थिक समृद्धि गर्न आर्थिक वृद्धि दरलाई हामीले बढाउनु छ। अहिलेको जो हामीले 7% भनेका छौँ त्यसलाई बढाएर अगाडि जानुपर्नेछ।